के तपाईँ दिशा बस्दाखेरि रगत देखेर हैरान हुनुहुन्छ? कि तपाईँ टोयलेट जाँदाखेरि टोयलेट नआएर कब्जियत भएर हैरान हुनुहुन्छ? कि तपाईँलाई दिशा बस्दाखेरि दुखेर दिशा बस्नै जान मन लाग्दैन? यदि यस्तो हो भने तपाईँलाई कतै पाइल्स त भएको छैन? आउनुहोस् जानौँ आज यो पाइल्सको के के कारणले गर्दा हुन्छ, यसको उपचार के के हो र यसमा घरेलु उपचारहरू के के गर्न सकिन्छ। पाइल्स अर्थात् हेमोराइड्स भनेको जनरली हाम्रो दिशा बस्ने ठाउँमा एनल क्यानलमा तपाईँको चाहिँ दिशा बस्दाखेरि जुन मासुहरू बाहिर निस्किन्छ अथवा दिशा बस्दाखेरि केही लुन्द्रो बाहिर निस्केको जस्तो हुन्छ, त्योलाई हामीले पाइल्स भनेर भन्छौँ। यो पाइल्समा मात्रै लुन्द्रो निस्किन्छ अथवा मासु निस्किन्छ भन्ने हुँदैन। यसमा जनरली अरू कारणमा पनि हुन्छ, तर धेरैजसो पाइल्समा भएको पाइन्छ। यो भनेको जनरली पाइल्स अर्थात् हेमोराइड्स भनेको दिशा बस्दाखेरि दिशा बस्ने ठाउँका नसाहरू फुलेर अथवा त्यो बल्ज भएर तपाईँको चाहिँ सुरुको अवस्थामा बल्ज मात्रै भएर बाहिर आउँछ भने पछि पछि गइसकेपछि पुरानो भएपछि त्यो गाँठा बनेर बाहिर आउँछ। त्यसलाई नै हामीले सामान्य भाषामा पाइल्स भनेर भन्छौँ। आखिर यो पाइल्स के कारणले हुन्छ त? पाइल्स जनरल्ली हाम्रो खानपिनकै कारणले गर्दा हुने हुन्छ। यो जनरली तपाईँको हामीले त्यस्ता गर्मी चिजहरू खायौँ अथवा हामीले चाहिँ धेरै माछा मासुहरू युज गऱ्यौँ, धेरै तपाईँको जङ्क फुडहरू, मैदाका चिजहरू धेरै खायौँ अथवा दुध हालेको चियाहरू, कफीहरू धेरै खायौँ, मदिराको सेवन बढी गऱ्यौँ भने त्यस्तो मानिसहरूलाई, त्यस्तो धेरै सेवन गर्ने मानिसहरूलाई चाहिँ पाइल्स हुने सम्भावना बढी हुन्छ। र यो तपाईँको अर्को कारण भनेको हेरिडिटरी कारण पनि हुन सक्दछ अथवा तपाईँको घरमा कसैलाई पाइल्स छ, बुवा आमालाई पाइल्स छ भने त्यो हेरिडिटरी कारणले पनि पाइल्स भएको हुन सक्दछ। तर विशेष गरेर खानपिनकै कारणले हाम्रो दिनौँ जस्तो हामीले खाने जङ्क फुडहरू र धेरै तारेको भुटेको चिजहरूले गर्दाखेरि नै हामी पाइल्स भएको धेरैलाई पाउँदछौँ। अब जानौँ पाइल्स कति प्रकारका हुन्छन्। पाइल्स जनरली दुई प्रकारको हुन्छ, एउटा एक्सटर्नल पाइल्स हुन्छ भने अर्को इन्टर्नल पाइल्स हुन्छ। एक्सटर्नल पाइल्स भनेको तपाईँको हामीले अघिल्लो दिनसम्म बिरामीलाई केही पनि हुँदैन, तर एक्कासी तपाईँको दिशा बस्ने ठाउँमा मासुको डल्लो निस्किन्छ र त्यो अत्याधिक पेनफुल पनि हुन्छ, दुखाइ पनि हुन्छ त्यसमा। र त्यस्तो खालको कसरी निस्किन्छ भन्दाखेरि यदि हामीले केही गह्रौँको चिजहरू वेट लिफ्ट गरिरहेका छौँ भने त्यो फ्याट तपाईँको मासुको डल्लो निस्किन सक्दछ। अथवा तपाईँले चाहिँ अघिल्लो दिन तपाईँले चाहिँ एकदमै धेरै चिजहरू, गर्मी चिजहरू जस्तो मदिराहरू पान गर्नुभएको छ, तपाईँले चाहिँ कफीहरू धेरै खानुभएको छ अथवा दुध चियाहरू धेरै खानुभएको छ, मरिच अदुवाहरूको धेरै सेवन गर्नुभएको छ अथवा माछा मासुहरू अत्याधिक मात्रामा खानुभएको छ भने त्यस्तो कारणले गर्दाखेरि शरीरमा बढी हिट भएर तपाईँको चाहिँ पाइल्स, एक्सटर्नल पाइल्स चाहिँ भएको हुन सक्दछ। अर्को हो इन्टर्नल पाइल्स। जुन इन्टर्नल पाइल्स जनरली हाम्रो दिशा बस्ने ठाउँको नसाहरू फुल्नु हो। यसको चाहिँ सुरुवाती अवस्थामा तपाईँलाई दिशा बस्दाखेरि केही डिस्कम्फर्ट भएको हुन्छ र कहिलेकाहीँ रगत पनि देखिन सक्छ। त्यसको साथसाथै पछि पछि गइसकेपछि दिशा बस्दाखेरि केही चिज बाहिर निस्किन्छ र तपाईँको चाहिँ हातले धकाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। यो जनरल्ली तपाईँको हाम्रो खानपिनकै कारणले र कसै कसैलाई हेरिडिटीको कारणले पनि देखिएको हुन्छ। अब कुरा गरौँ पाइल्सको लक्षणको बारेमा। पाइल्सको लक्षणको कुरा गर्नुपर्दा इन्टर्नल पाइल्सको ग्रेड वाइज लक्षणहरू हुन्छ, जस्तो यसलाई चारवटा ग्रेडमा बाँड्न सकिन्छ। फर्स्ट ग्रेडको लक्षण भनेको दिशा बस्न जाँदाखेरि के डिस्कम्फर्ट भएको जस्तो, दिशा बस्ने ठाउँमा डिस्कम्फर्ट भएको जस्तो अथवा अप्ठ्यारो भएको जस्तो हुन्छ र केही चिज बाहिर आउन लागेको जस्तो अनुभव हुन्छ। त्यस्तै सेकेन्ड ग्रेडमा गइसकेपछि सेकेन्ड ग्रेडको पाइल्समा चाहिँ दिशा बस्दाखेरि केही चिज बाहिर आउँछ, मासुको डल्लो बाहिर आउँछ र त्यो आफै भित्र जान्छ, त्यसलाई हातले धकाल्नु पर्ने हुँदैन, त्यो आफै भित्र जान्छ। त्यस्तै थर्ड ग्रेडमा गइसकेपछि दिशा बस्दाखेरि कुनै मासुको चिज डल्लो बाहिर आउँछ र त्यो बाहिर आएको मासुको डल्लो चाहिँ भित्र जाँदैन र हातले धकाल्नु पर्ने हुन्छ, म्यानुअल्ली रिट्र्याक्ट गर्नुपर्ने हुन्छ र हातले धकालिसकेपछि त्यो भित्र जान्छ। त्यस्तै फोर्थ ग्रेडमा गइसकेपछि दिशा बस्दाखेरि मासु बाहिर आउँछ र त्यो बाहिरको बाहिरै बस्छ र त्यो हातले धकाल्दाखेरि पनि भित्र जाँदैन, त्यो चाहिँ बाहिर बसिरहेको हुन्छ। यस्तो अवस्था जस्तो चारवटा ग्रेडमा चाहिँ हामीले इन्टर्नल पाइल्सको चाहिँ लक्षणहरू देखिन्छ। यो सँगसँगै जुन मासुको डल्ला बाहिर आउनुको सँगसँगै कसै कसैलाई चाहिँ ब्लिडिङ भएको हुनसक्छ भने कसै कसैमा चाहिँ पेन पनि हुन्छ। जस्तो ब्लिडिङ भयो भने चाहिँ बल्ल दुखाइ हुन्छ, नत्र पाइल्स चाहिँ जनरल्ली चाहिँ पेनफुल हुँदैन। तर यदि पाइल्स रप्चर भएर ब्लिडिङ सहित भएको छ, ब्लिडिङ पनि भएको छ भने चाहिँ त्यसमा चाहिँ पेन हुनसक्छ। अब अर्को जस्तो एक्सटर्नल पाइल्सको कुरा गर्नु पर्दाखेरि एक्सटर्नल पाइल्स भनेको 81 हुने पाइल्स हो। अहिले हामीले कुरा गऱ्यौँ 81 हुन्छ र यस्तो पाइल्सहरूमा चाहिँ बाहिर नै दिशा बस्ने ठाउँको बाहिर नै मासुको डल्ला हुन्छ र यो चाहिँ धेरै पेनफुल हुन्छ, यसमा चाहिँ पेन हुन्छ र बिरामी कहिलेकाहीँ बस्न पनि नसक्ने तालले दुखाइ हुन सक्दछ। अब कुरा गरौँ पाइल्सको उपचारको बारेमा। पाइल्सको उपचारको लागि हामीले गर्न सकिने भनेको दिशा कब्जियत हुन नदिनको लागि चाहिँ हामीले ल्याक्जेटिभहरू जस्तो दिशा पातलो गर्ने औषधिहरू खान सक्दछौँ। जस्तो हामीले आयुर्वेदमा चाहिँ तपाईँको त्रिफला जनरल्ली कमनली पाइने भनेको त्रिफला, हर्रो, बर्रो र अमलाको धुलो पाउडर चाहिँ हामीले चाहिँ बेलुकी सुत्ने बेलामा एक चम्चा खाएर सुत्यौँ भने दिशालाई कब्जियतबाट खुलाउँछ। त्यस्तै अरू औषधिहरू पनि हुन्छन् जस्तो इसबगोलहरू, त्यस्तै गएर सुविधाहरू, पञ्चसकार पाउडरहरू। त्यो चाहिँ हामीले बिरामीको कन्डिसन अनुसार कस्तो खालको कब्जियत छ, एकदमै 2-3 दिनसम्म तपाईँको चाहिँ टोयलेट नहुने खालको बिरामीको लागि चाहिँ तपाईँले पञ्चसकार अथवा सुविधा पाउडरहरू खान सक्नुहुन्छ भने, अथवा तपाईँको चाहिँ अलिअलि मात्रै दिशा कब्जियत हुनेछ भने चाहिँ त्यसको लागि त्रिफला अथवा इसबगोलहरू चाहिँ बेलुकी सुत्ने बेलामा एक चम्चा खाएर सुत्नुभयो भने दिशा खुकुलो हुन्छ। त्यस्तै पाइल्स सुकाउने औषधिहरू पनि हुन्छन्, ती औषधिहरूको लागि चाहिँ तपाईँले डाक्टरसँग परामर्श गरेर नै खानुभएको राम्रो हुन्छ। त्यस्तै अर्को हामीले घरमा नै गर्न सक्ने उपचार भनेको सिज बाथ हो। त्यो भनेको चाहिँ तपाईँको हामीले एउटा भाँडामा पानी उमाल्ने, उमालेको पानीलाई बाटामा राख्ने, त्यो बाटामा चाहिँ तपाईँको बेटाडिन अथवा नुन राखे पनि हुन्छ। त्यो राखेर हामी चाहिँ टोयलेट गएर आइसकेपछि 10 देखि 15 मिनटसम्म मनतातो पानीमा दिशा बस्ने ठाउँ भिज्ने तालले चाहिँ बस्ने। त्यसरी बस्दाखेरि चाहिँ त्यो फुलेको मासुहरू सुक्न पनि सहायता गर्छ र साथसाथै तपाईँको चाहिँ दुखाइ पनि कम हुन्छ। त्यस्तै हामीले घरमा नै गर्न सक्ने अरू उपचारहरू भनेको चाहिँ हामीले जस्तो बजारमा पाइने मलमहरू हुन्छ, पाइल्सको लागि भनेर विभिन्न थरी मलम हुन्छ, ती मलमहरूको चाहिँ हामीले चाहिँ पानीमा बसिसकेपछि चाहिँ युज गर्न सक्दछौँ अथवा लगाउन सक्दछौँ। एकदमै महत्त्वपूर्ण कुरा भनेको पाइल्समा चाहिँ हामीले खानपिनमा बार्नु नै हो। जस्तो हामीले खानपिनको कारणले नै पाइल्स भएको धेरै पाउँदछौँ, त्यो कारणले चाहिँ खानपिनमा चाहिँ एकदमै धेरै विचार गराउनुपर्छ। जस्तो हाम्रो पाइल्स भएको व्यक्तिहरूले जनरली माछा, मासु, मरिच, अदुवा, मदिरा, केरा, अनार, अम्बा, दही, कफी, मैदाको चिजहरू, दुध हालेको चियाहरू र बाहिरका जङ्क फुडहरू, तारे भुटेको चिजहरू चाहिँ हामीले चाहिँ एभोइड गर्नै पर्छ, यसलाई छोड्नै पर्छ। यो छोडेर हामीले चाहिँ हरियो सागपातहरू, मुला गाजरहरू, स्याउ सुन्तलाहरू र धेरै प्रशस्त मात्रामा पानी पिउने र फाइबर भएको चिजहरू जस्तो फाइबर भएको डाइटहरू चाहिँ हामीले खाने गऱ्यौँ भने चाहिँ पाइल्सको कब्जियत पनि हट्छ र पाइल्स पनि कम हुन सक्दछ। यदि हामीले मुख बार्दाखेरि पनि र घरेलु उपचारहरू गर्दाखेरि पनि यदि पाइल्स कम भएन भने चाहिँ हामीले चाहिँ डाक्टरको परामर्श लिएर यो पाइल्सको जस्तो हामीले फर्स्ट ग्रेड र सेकेन्ड ग्रेडको पाइल्सहरूमा चाहिँ औषधिबाटै हामीले चाहिँ सन्चो गराउँछौँ भने थर्ड र फोर्थ ग्रेडको पाइल्समा चाहिँ हामीले अपरेसन अथवा आयुर्वेद पद्धतिबाट छ्यारसूत्र भन्ने एउटा ट्रिटमेन्ट हुन्छ, जुन एक प्रकारको विशेष प्रकारको धागो हुन्छ। त्यो धागोले चाहिँ हामीले चाहिँ त्यो जुन पाइल्सको मासु हुन्छ, मास हुन्छ, त्यसलाई चाहिँ हामीले बाँध्छौँ र बाँधिसकेपछि त्यसमा भएको छ्यारको कारणले गर्दाखेरि चाहिँ त्यो काटिएर त्यो मासु झर्छ र त्यो घाउ चाहिँ एक महिना जतिमा सन्चो हुन्छ। यो एकदमै विशेष राम्रो र प्रुभ भइसकेको पद्धति हो। छ्यारसूत्रबाट ट्रिटमेन्ट गर्दाखेरि थर्ड र फोर्थ ग्रेडको पाइल्सहरू पछि नफर्किने तालले सन्चो भएको हुन्छ। त्यस्तै फर्स्ट र सेकेन्ड ग्रेडका पाइल्सहरूमा चाहिँ हामीले औषधि नै खुवाएर सन्चो गराउन सक्छौँ र त्यो औषधि खानको लागि चाहिँ डाक्टरको परामर्श लिनै पर्छ। अब कुरा गरौँ मलद्वारमा पाइल्स जस्तै अरू रोगहरू पनि हुन्छन्, ती कारणहरू पनि पाइल्स हो कि अरू रोग हो भनेर हामीले छुट्याउन सक्नुपर्दछ। जस्तो मलद्वारमा अरू हुने भनेको फिसर हुन्छ, फिस्टुला हुन्छ, एनल पोलिपहरू हुन्छन्, त्यस्तै तपाईँको दिशा बेर्नो निस्किने भन्ने हुन्छ, त्यस्ता रोगहरू पनि हाम्रो मलद्वारमा हुन सक्दछन्। ती रोगहरू चाहिँ हामीले डाक्टरलाई चेकअप गरेर मात्रै हामीले चाहिँ फरक छुट्याउन सक्छौँ, तर लक्षणको आधारमा पनि यसमा चाहिँ फरक छुट्याउन सकिन्छ। जस्तो अहिले हामीले पाइल्सको बारेमा त डिस्कस गरिसक्यौँ, त्यस्तै फिसर भनेको दिशा बस्दाखेरि अत्याधिक पेन हुन्छ र दिशामा रगत देखिन्छ र दिशा एकदमै टाइट आउँदाखेरि रगत जाने र खुकुलो आउँदाखेरि रगत नजाने पनि हुन सक्दछ र दिशा बस्दाखेरि एकदमै धेरै पेन हुन्छ भने त्यो चाहिँ फिसरको कारणले हुन सक्दछ र त्यो भनेको चाहिँ दिशा टाइट भएर दिशाले दिशा बस्ने ठाउँमा च्याप दिन्छ अथवा काट्छ अथवा कोर्छ, त्यो कोरिसकेपछि त्यसमा चाहिँ पेन हुने हुन्छ र एकचोटि फिसर बनिसकेपछि चाहिँ त्यो सन्चो गराउनको लागि निकै गाह्रो हुन्छ र त्यसको लागि चाहिँ दिशा कब्जियत नहुने औषधिहरू अथवा दिशा कब्जियत नहुने आहारहरू खायो भने फिसर चाहिँ सन्चो हुन सक्दछ। त्यस्तै अर्को रोग हो फिस्टुला भन्छौँ हामीले। फिस्टुला इन एनो भनेको चाहिँ दिशा बस्ने ठाउँको वरिपरि जस्तो 2-3 सेन्टिमिटर वरिपरि चाहिँ डन्डीफोर जस्तो पिप बग्ने घाउ आउँछ। जस्तो त्यो डन्डीफोर जस्तो घाउबाट चाहिँ पिप चाहिँ 10-15 दिनमा निस्किने, त्यसपछि फेरि सन्चो भएको जस्तो हुने, त्यसपछि हप्ता दिन 10 दिनमा फेरि पिप आएको जस्तो हुने, दुख्ने हुन्छ र त्यस्तो छ भने त्यो चाहिँ फिस्टुला हुन्छ। र अर्को भनेको चाहिँ हामीले जुन बेर्नो निस्किने भन्छौँ, गाउँघरमा हाम्रो पहिला पहिला पनि भन्ने गरिन्थ्यो, बच्चाहरूमा धेरै बेर्नो निस्किने समस्या आउँछ भनेर भन्छ। त्यस्तै दिशा बस्दाखेरि त्यो दिशा बस्ने ठाउँको घेरो पुरै बाहिर आएको जस्तो दिशा बस्दाखेरि बाहिर आउँछ र त्यो कसै कसैको आफै जान्छ र कसै कसैलाई हातले धकाल्नुपर्छ। त्यस्तो बेर्नो निस्किएको अवस्थामा नै हामी पाइल्स भनेर झुक्किन सक्छौँ। त्यो भएर चाहिँ बेर्नो निस्किने पनि अर्को मलद्वारको रोग छुट्टै हुन्छ। त्यस्तै अर्को रोग हो हामीले एनल पोलिपहरू भन्ने हुन्छ, जस्तो दिशा बस्ने ठाउँमा मासु पलाउनु। त्यस्तो मासु पलायो भने त्यो पनि दिशा बस्दाखेरि बाहिर आउँछ र त्यस्तो मासु पलाएको चाहिँ मासु नै फरक किसिमको हुन्छ। त्यो पाइल्सबाट चाहिँ त्यसलाई छुट्याउन सक्नुपर्छ। यदि हामीले मासु पलाएको मासुमा पनि हामी पाइल्स छ भनेर यत्तिकै औषधि खायौँ भने त्यसले पछि गएर चाहिँ गम्भीर रूप लिन सक्दछ। त्यो कारणले चाहिँ piles, fissure, fistula, anal polyp, anal प्रोल्याप्सहरूमा चाहिँ हामीले एकचोटि डक्टरलाई चेकअप गरेर मात्रै, छुट्याएर मात्रै औषधि सेवन गर्न सकिन्छ। अब कुरा गरौँ बजारमा एकदमै धेरै पाइने यी एडभर्टाइजबाट विज्ञापन गरेर बेच्ने पाइल्सका औषधिहरू अथवा पाइल्स निर्मूल गर्ने चियाहरू, पाइल्स निर्मूल गर्ने तपाईँको लगाउने मलमहरू, लगाउने तेलहरूको बारेमा। यीहरू भनेको चाहिँ तपाईँको लागि तपाईँको स्वास्थ्यमा खेलवाड गरिएको हो। यस्तो औषधिहरू डाक्टरको परामर्श बिना लगाउन अथवा खानु हुँदैन। है हामीले भने जस्तो पाइल्स भनेर हामी औषधि खाइरहेछौँ, तपाईँलाई चाहिँ फिसरको समस्या छ अथवा तपाईँलाई चाहिँ फिस्टुलाको समस्या छ भने तपाईँको चाहिँ पाइल्स भनेर ती औषधिहरू युज गर्नु हुँदैन। त्यसको लागि चाहिँ डाक्टरको परामर्श लिएर मात्रै हामीले चाहिँ औषधि युज गर्न सक्दछौँ। त्यस्तै अर्को एउटा देखिएको कुरा के हो भने कहिले चाहिँ हामीले डाक्टरलाई देखाउने त? यदि तपाईँलाई एकदमै धेरै गाह्रो भएको छ, दिशामा एकदमै धेरै रगत गएको छ र तपाईँलाई चाहिँ एकदमै धेरै पीडा भएको छ भने चाहिँ डाक्टरको परामर्श लिइहाल्नु पर्दछ। त्यस्तै सामान्य तरिकाले केही चिज बाहिर मात्रै आएको छ र तपाईँलाई चाहिँ खासै अप्ठ्यारो भएको छैन र त्यस्तो छ भने चाहिँ हामीले चाहिँ घरेलु उपचारबाट चाहिँ हामीले केही समय चाहिँ हेर्न सक्छौँ र घरेलु उपचारबाट सम्भव नभए भने चाहिँ हामीले डाक्टरलाई देखाउनु पर्दछ। त्यस्तै एउटा बजारमा एकदमै भ्रामक रूपमा चलिरहेको भनेको तपाईँको पाइल्स हुने बित्तिकै क्यान्सर हुन्छ अथवा दिशा बस्ने ठाउँमा चाहिँ समस्या हुने बित्तिकै चाहिँ क्यान्सर भइहाल्छ भनेर चाहिँ भन्ने कुरा छ। त्यस्तो पनि सबै पाइल्सबाट क्यान्सर हुन्छ भन्ने हुँदैन, तर हाम्रो जनमानसमा दिशा बस्ने ठाउँबाट रगत जाने बित्तिकै हामीले चाहिँ पाइल्स भयो, पाइल्स भयो, पाइल्स भयो भन्छौँ, तर सबै रगत जाने रोग पाइल्स हुँदैन। एउटा यस्तो रोग पनि हुन्छ जुन चाहिँ ठुलो आन्द्राको तपाईँको अल्सरेटिभ कोलाइटिस भन्ने हुन्छ, ठुलो आन्द्राको घाउ। त्यस्तो रोगमा पनि दिशा बस्दाखेरि रगत जाने हुन्छ। त्यस्तो अवस्थामा तपाईँको जनरली चाहिँ दिशा दिनमा चाहिँ 5-7 चोटिसम्म बिरामीलाई दिशा लाग्नु अथवा चाहिँ तपाईँको चाहिँ दिशामा म्युकस अथवा चिप्लो सिगान जस्तो चिप्लो पदार्थहरू निस्किनु र त्यस सँगसँगै दिशामा चाहिँ मिसिएर कालो रगत जानु र दिशा बस्दाखेरि चाहिँ कटक्क पेट काट्ने अनि टोयलेट गइहाल्नु पर्ने हुनु, त्यस्तो लक्षणहरू चाहिँ अल्सरेटिभ कोलाइटिस भन्ने रोगको हुन्छ। ती रोगहरू चाहिँ हामीले कोलोनोस्कोपीद्वारा पत्ता लगाउन सक्दछौँ। सबै रगत जाने रोग पाइल्स नै हुन्छ भन्ने चाहिँ हुँदैन, तर एकदमै रातो रगत गएको छ भने कि पाइल्स अथवा कि चाहिँ फिसरबाट चाहिँ गएको हुनसक्छ भने, यदि तपाईँलाई चाहिँ कालो रगत गएको छ भने त्यो चाहिँ भित्री आन्द्राको चाहिँ ठुलो आन्द्रामा घाउहरू भएर हुन सक्दछ। त्यही भएर डाक्टरलाई नजचाइकन रगत गएको छ मलाई पाइल्स हो भनेर चाहिँ औषधि खाने गर्नु बानी चाहिँ एकदमै नराम्रो बानी हो। हामीले कुरा गऱ्यौँ पाइल्स जनरली धेरै मान्छेमा चाहिँ कब्जियतको कारणले चाहिँ हुने गर्दछ र कब्जियत हटाउनको लागि घरेलु उपचार के गर्ने त भन्दा घरेलु उपचार गर्नको लागि अहिले हामीले भन्छ खानपिन बार्ने कुरा त भइहाल्यो, त्यो सँगसँगै घरमा चाहिँ हामीले के खाएर चाहिँ कब्जियत हटाउन सकिन्छ भन्दा तपाईँको चाहिँ बिहान उठ्दाखेरि बिहान उठ्ने बित्तिकै एउटा स्याउ खाने गरौँ। अनि त्यसपछि दिउँसोको टाइममा चाहिँ तपाईँको चाहिँ आलस भन्ने आउँछ, फ्ल्याक्सिड भनेर आउँछ, त्यो एक चम्चा तपाईँलाई त्यत्तिकै पानीमा भिजाएर खानु मन छ भने पनि हुन्छ अथवा त्यसको पाउडर बनाएर खाए पनि हुन्छ। जसरी पनि एक चम्चा जति चाहिँ दिनमा चाहिँ दिउँसोको टाइममा चाहिँ फ्ल्याक्सिडहरू खान सकियो भने र रातिको टाइममा चाहिँ किसमिस जस्तो अङ्गुर सुकाएको त्यो किसमिस भनेर आउँछ, त्यो चाहिँ बिहानमा 10-15 वटा भिजाएर राख्ने र बेलुकी सुत्ने बेलामा चाहिँ 10-15 वटा किसमिस खाएर सुत्यौँ भने कब्जियतलाई चाहिँ हटाउँछ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईलाई कुनै रोग सम्बन्धी जानकारी पाउन मन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।
हस् त, आजलाई यति नै। फेरि अर्को नयाँ स्वास्थ्य सम्बन्धी भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हाँस्दै रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् र सधैँ खुसी रहनुहोस्। जय नेपाल।